मेरो ठाउँबाट अब उकालो फर्केर हेऱ्यो भने चाहिँ दार्जिलिङ चाहिँ यस्तो देख्छ। हेर्नुहोस् कति सुन्दर देखेको छ है। यो दार्जिलिङको यता साइड चाहिँ यो चाहिँ सिंहमारी साइड हो, यो साइड चाहिँ। अनि यता साइड यो मेन बजार भइगयो। अनि यताबाट यता ओह्रालो आयो भने चाहिँ यो चाहिँ घुमपट्टिबाट ओह्रालो आएर मारेबुङ टी गार्डन हुँदै ओह्रालो सल्लाबारी हुँदै हाम्रो चुंगथुङ टि गार्डन आउँछ। अनि तपाईँहरूले यहाँनिर देख्नुहुँदैछ तल तल यो एरिया चाहिँ सबै सिङताम टी गार्डन पर्छ। यो धनमनधुराहरू भन्छ कि यसलाई, यो ठाउँलाई धनमनधुराहरू भन्छ, 10 नम्बर भन्छ है। अनि यता साइड देख्नुहुँदैछ तपाईँहरूले, म तपाईँहरूलाई देखाइदिँदैछु। यो एरिया चाहिँ आर्य कमान भन्छ नि, आर्य टी स्टेट, सित्राबुङ पनि भन्छ, त्यो हो यो एरिया चाहिँ। तपाईँहरूलाई म सबै देखाइदिएको आज। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज चाहिँ म हजुरहरूलाई, तपाईँहरूले सोधिरहनुहुन्छ नि सधैँ नै, कमेन्टमा मेसेज गर्नुहुन्छ है, तपाईँ चाहिँ दार्जिलिङ कुन ठाउँको हो भनेर। त्यही भएर आज मैले मेरो गाउँ देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ हो मेरो गाउँ, कति सुन्दर छ हेर्नुहोस् न, बादलभित्र मजाले लुकिरहेछ। यो चाहिँ हो मेरो दार्जिलिङ चुंगथुङ टि गार्डन, बिजनबारीको छेउमा पर्छ। धेरै सुन्दर छ। अब यो ठाउँमा मेरो बचपन, मेरो अतीतहरू धेरै लुकेको छ है, जो चाहिँ हामी सानोमा आफ्नो ठाउँमा कति खेल्थ्यौँ, साथीहरूसँग घुम्थ्यौँ, सबै चिजहरू याद आउँछ। तर अब आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो किस्मतले गर्दाखेरि अब कता कता टाढिनुपर्छ है। फिलहाल चाहिँ अहिले म अब सिलगढी सालबारीमा बस्छु, तर अब गाउँघरको चाहिँ याद चाहिँ आउँछ। आफ्नो दाजुभाइ भयो, शाखा सन्तान भयो, छरछिमेकी भयो है, धेरै याद आउँछ। त्यसले गर्दाखेरि पनि अब तपाईँहरूलाई मैले यो गाउँ देखाएको। अनि म यो गाउँ सँगसँगै तपाईँहरूलाई यो मेरो यो रोड देख्नुहुन्छ अब यहाँनिर, यो रोडको सिधा माथि यो बरको रुख छ, यसको माथिल्लोपट्टि चाहिँ मेरो ससुराली गाउँ हो, सिङताम गुदामटार भन्छ है। यो चाहिँ मेरो ससुराली गाउँ, अनि सिधा मेरो पारी आफ्नो गाउँ। अनि यो तल्लो रोड छ है, यो रोडबाट सिधा ओह्रालो झरेर पारी तऱ्यो भने चाहिँ मेरो गाउँ पुग्छ। तपाईँले यो सबै टी गार्डन हो, यो सिङताम टि गार्डन हो। अनि यो पारी चाहिँ चुंगथुङ टि गार्डन, जो चाहिँ मेरो जन्मथलो, सबै शाखा सन्तानहरू त्यहीँ छ। साथीहरू, म तपाईँहरूलाई यो भिडियो सँगसँगै एक दुईवटा फोटो पनि देखाउँछु है। मेरो गाउँ देखिहाल्नुभयो, अनि मेरो गाउँको फोटोहरू पनि देखाउँछु, तपाईँहरूले हेर्नुहोस् है। हेर्नुहोस् त साथीहरू, फोटोमा हेर्दा चाहिँ मेरो गाउँ चाहिँ यस्तो देख्छ। अघि चाहिँ अब अलिकति बादलले ढाकेको थियो है। अनि तपाईँहरूले जुन मेन देख्नुहुँदैछ यो चाहिँ हो 18 गोलाई भन्छ यो एरिया है। यहाँनिर तपाईँहरूलाई मैले एरो गरेर देखाइदिएको छु। यो चाहिँ हो 18 गोलाई। अनि यहाँ माथि अलिकति माथि गयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो हिमाली गाउँ भन्छ है। यो चाहिँ लिजाइल टी गार्डन पर्छ। तर अब यसकै मुनि यो हामी चाहिँ यहाँ चाहिँ फेरि चुंगथुङ टि गार्डन पर्छौँ। अनि जो हाम्रो जहाँनिर चाहिँ हाम्रो स्कुलको छेउमा पर्छ, यो चाहिँ यहाँनिर छ। हेर्नुहोस् त, एरो गरेर देखाइदिन्छु मैले, देख्नुभयो होला। अनि यो माथि माथि यो माथितिर चाहिँ बाँसिनी हो। अनि यो चाहिँ चुंगथुङ टि गार्डन पर्छ। यो एरिया सबै चुंगथुङ टि गार्डन हो। धेरै सुन्दर छ हेर्नुहोस् त, म जुम पनि गरेर देखाइदिन्छु साथीहरू। गाउँ चाहिँ मेरो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। जुम गऱ्यो भने काटिहाल्छ। धेरै सुन्दर सुन्दर फोटोहरू छ। यो चाहिँ अब यसरी हेर्नुहोस् न, ड्रोनबाट लिएको फोटो चाहिँ यस्तो छ। यो चाहिँ मेरो गाउँ हो। यसको मुनिको भाग पनि देखाइदिन्छु म तपाईँहरूलाई है, जहाँनिर चाहिँ खोलाहरू छ। हेर्नुहोस्, तपाईँहरूलाई देखाइदिन्छु। यो हेर्नुहोस् ग्राउन्ड पनि छ है। यो ग्राउन्डमा हिजो अस्ति 3-4 महिना अगाडि धेरै राम्रो फुटबल म्याच भएको थियो। हाम्रो गाउँको दाजुहरूले, काका छेमाहरू जो पनि हुनुहुन्थ्यो त्यहाँनिर, उहाँहरूले अर्गनाइज गर्नुभएको थियो। अब हामी चाहिँ परदेशी परिगयो है, माया चाहिँ लाग्छ, तर अब जानु सकिँदैन। अब त्यस्तो जोजन जुर्दैन भनौँ न होइन, किनभने आफू अब धेरै टाढोमा छु म। माया चाहिँ तर धेरै लाग्छ। यस्तो नजारा छ हेर्नुहोस् साथीहरू। यो चाहिँ हाम्रो चुंगथुङ टि गार्डन, हेर्नुहोस् कति राम्रो देखेको छ। तपाईँहरू सबैले सोधिरहनु भएर चाहिँ मैले देखाइदिएको हो। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने तपाईँहरूले साथीहरूसँग सेयर गर्नुहोस् है, किनभने हाम्रो दार्जिलिङको हरेक ठाउँहरू नि यस्तै सुन्दर छ। मैले जति पनि तपाईँहरूलाई देखाएँ है, जति पनि धेरै देखाइसकेको छु टी गार्डन। तपाईँहरूले मेरो भिडियो सबै भिडियो हेर्नुहुन्छ भने गएर हेर्नुहोस् है, युट्युबमा हेर्नुहोस्, धेरै फोटोहरू हालेको छु। अनि फेसबुकमा पनि हेर्नुहोस्, धेरै हालेको छु मैले भिडियोहरू।
धेरै सुन्दर सुन्दर ठाउँहरू छ हाम्रो दार्जिलिङको, सबै ठाउँ। यो मेरो जन्मथलो मात्रै भन्नु खोजेको होइन, दार्जिलिङमा जति पनि हाम्रो टी गार्डन छ नि, एकदमै भन्दामा एकदमै सुन्दर सुन्दर छ। अब हामी चाहिँ सानोदेखि नै यस्तै माहौलमा हुर्केर होला है, स्कुल पनि यस्तै माहौलमा पढ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो ठाउँहरूको दार्जिलिङको वरिपरि टी गार्डन, चाहे त्यो कुनै पनि टी गार्डन होस्, माया लागिहाल्छ क्या हामीलाई। किनभने हामी यो गाछको बुट्टाहरूसँग बढेको हो। हामी हाम्रो आमा बाबाहरूले यसमै काम गरेर है पैसा रुपियाँ कमाएर हामीलाई पढाएको हो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ माया लाग्छ। अब हाम्रो ठाउँमा चाहिँ धेरै गरम हुन्छ है, तपाईँहरूलाई थाहा छ होला, बिजनबारीमा धेरैभन्दा धेरै गरम हुन्छ। त्यसले गर्दा हाम्रोतिर चाहिँ यस्तो सुन्तलाहरू देख्नुभयो तपाईँहरूले है, यो चाहिँ अर्ग्यानिक हो। पहिला हामी सानो सानो हुँदा झन् धेरै ठुल्ठुलो बगानहरू थियो, सुन्तला बगानहरू। हामीले अब सानोमा है केटाकेटीमा अब के भन्नु है, चोरी चोरी खान्थ्यौँ भनौँ न, डरसरी। अब केटाकेटी है, बुद्धि हुन्थेन त्यति, ज्ञान पनि थिएन। अब त्यति बेला धेरै मिठो पनि हुन्थ्यो कि, धेरैभन्दा धेरै। अब अहिले चाहिँ मासेर गइसक्यो है, पहिलाको जस्तो छैन। अहिले हेर्नुहोस् त कति मजाले अब र पनि फल्छ, फल्नु चाहिँ रोप्यो भने चाहिँ अब फल्छ। तर पहिला चाहिँ अब एकदमै बगान थियो ठुल्ठुलो, अहिले चाहिँ अलिक मासिएर गएको छ। अनि मेरो ठाउँको वरिपरि चाहिँ अब गाउँहरू चाहिँ यस्तो छ, हेर्नुहोस् कति सुन्दर गाउँ छ। गाउँघरको चाहिँ अब यो सबभन्दा मन परेको चिज चाहिँ के हो भने अब समाज क्या हो। समाज चाहिँ अब यति साह्रो अब दृढ है, बलियो भएर बसेको हुन्छ हरेक गाउँमा। सानोतिनो कामहरू एकैछिनमा निप्टाइहाल्छ क्या समाजले। त्यसले गर्दाखेरि गाउँको चाहिँ एउटा धुरी खाम्बा हो समाज भन्छु म चाहिँ के। अर्को पनि छ हेर्नुहोस्, कति सुन्दर छ हेर्नुहोस् न। तपाईँहरूले यहाँनिर एउटा सानो देख्नुहुँदैछ, म जुम गरेर देखाइदिन्छु हेर्नुहोस् है। जुम गऱ्यो भने काटिन्छ होला है, म एरो गरेर देखाइदिन्छु। यो सानो एउटा देख्नुहुँदैछ नि यहाँनिर, यो एरो जस्तो हटाउँछु त्यहाँनिर एउटा सानो चिज देख्छ हेर्नुहोस् है, त्यो चाहिँ हाम्रो जापानिज टेम्पल हो। अनि यो माथि स्पर देख्दैछ, जति पनि यो स्परहरू, यो एरिया चाहिँ सबै जिआरडी जलपहाड आर्मी क्यान्टोनमेन्ट पर्छ। देख्नुभयो होला त्यो एरोको त्यहाँनिर, यो चाहिँ हो जापानिज टेम्पल। अनि यो हाम्रो पारिपट्टिको गाउँ है, मेरो ससुराली भनौँ, चुङथुङबाट पारी देख्ने गाउँ, यो चाहिँ हो मेरो ससुराली है। तपाईँहरूलाई देखाइदिएको आज सबै क्लियर गरिदिएको छु मैले है, तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको थियो र। यो गाउँको नाम चाहिँ हो गुदामटार, अनि सिङताम टी गार्डन हो यो। सिङताम टी गार्डनको फ्याक्ट्री चाहिँ यो हो। अनि यो गाउँलाई चाहिँ बगैँचा भन्छ है, तपाईँहरूलाई देखाइदिन्छु म एकपल्ट हेर्नुहोस्। यो गाउँलाई चाहिँ बगैँचा भन्छ, बगैँचा धुरा भन्छ। अनि तलपट्टि अब धेरै गाउँहरू छ है, तपाईँहरूलाई सबै कता बताइरहनु। अनि यो माथि यो चाहिँ हो सहिस धुरा है, अनि यो चाहिँ हो गोपाल धुरा। यो सिङताम टी गार्डनको गाउँको नामहरू बताइदिएको मैले तपाईँहरूलाई। अनि यो माथि तपाईँहरूले देखिहाल्नुभयो, यहाँनिर चाहिँ यो चाहिँ सिङमडीहरू भयो है, गुरुङ बस्तीहरू भयो। अनि यो यता साइड देख्नुहुँदैछ, यो चाहिँ रामलाल धुरा भन्छ नि, सुन्नुभएको छ होला, दार्जिलिङको छेउछाउको जो पनि चिन्नुहुन्छ तपाईँहरूले त सुन्नुभएको होला। यस्तो छ साथीहरू। अनि यही गाउँ जो सिङताम टी गार्डनकै लेफ्टपट्टि चाहिँ यही सिङताम टी गार्डनै हो। यो पनि एकपल्ट मैले भिडियो हालेको थिएँ आर्य कमानको है, जो हाइड्रो इलेक्ट्रिक पावर स्टेसन, जो चाहिँ एसियाको सबैभन्दा पहिलो प्रथम चाहिँ त हाम्रो दार्जिलिङ आर्य टी गार्डनको तल फेदीमा छ, जहाँनिर चाहिँ खोलाहरू छ है। त्यहाँको पानी चाहिँ सिधा आएर चाहिँ यहाँनिर आउँथ्यो क्या पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ। यहाँनिर पावर हाउस छ यहाँनिर, तर अब यहाँले क्लियर देख्दैन। यो ग्राउन्ड छ नि यहाँ, यो ग्राउन्डको यतापट्टि पावर हाउस थियो। यहाँ आएर चाहिँ पानी स्टोर हुन्थ्यो। पानी स्टोर भएर चाहिँ फेरि बादमा चाहिँ यो ओह्रालो पाइप थियो है, यो अलिक अलिअलि काटेको छ, यो ओह्रालो चाहिँ पाइप थियो। त्यो पाइपबाट चाहिँ सिधा तल, अहिले तपाईँहरूले सुन्नुभएको होला है, स्काई वक बनिँदैछ जहाँनिर बालाबस खोला, त्यो खोलाको त्यहाँनिर एउटा मिसिन घर भन्ने थियो, त्यहाँनिर गएर चाहिँ पानी त्यो फोर्समा जान्थ्यो कि ओह्रालो, त्यो ओह्रालो फोर्समा गएपछि चाहिँ तल गएर चाहिँ फेरि अब त्यहाँबाट चाहिँ लाइटहरू सप्लाई हुन्थ्यो। यो चाहिँ थियो साथी हो कहानी मेरो गाउँको अनि वरिपरि मेरो छिमेकी गाउँ भनौँ है। तपाईँहरूलाई कस्तो के लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूसँग सेयर गर्नुहोस्। अनि तपाईँहरूलाई कुनै पनि गाउँको हेर्नु मन छ है, टी गार्डन हेर्नु मन छ भने कमेन्टमा भन्नुहोला, म तपाईँको लागि फेरि भिडियो प्रिपेयर गरेर युट्युब अनि फेसबुक दुइटामा हालिदिन्छु, तपाईँहरूले फेरि हेर्नु सक्नुहुन्छ है।
ल त साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।